जय श्री हरि। म धर्मराज अर्याल आज हजुरहरूलाई बिहान स्मरण गर्नुपर्ने, हाम्रो घरमा गुन्जाउनु पर्ने, सुन्न पर्ने, जाने पढ्नु पर्ने यी केही यस्ता श्लोकहरू जो मार्कण्डेय पुराण र वामन पुराणमा वर्णन गरिएका छन्, ती श्लोकहरू हजुरहरूलाई म अर्थसहित श्रवण गराउनेछु। हजुरहरूले प्रत्येक दिन श्रद्धापूर्वक बिहानको समयमा घरमा लगाउनुहोला, सुन्नुहोला, पढ्ने प्रयास गर्नुहोला। अवश्यमेव यहाँ के भनेको छ भने, इत्थं प्रभाते परमं पवित्रं पठेत् स्मरेद्वा शृणुयाच्च भक्त्या। पढोस्, स्मरण गरोस् वा सुनोस्, के हुन्छ त? दुःस्वप्ननाशस्त्विह सुप्रभातम। दुःस्वप्न नाश हुन्छ र त्यसको दिन सुप्रभातम, सु भनेको राम्रो, प्रभातम भनेको बिहान, राम्रो हुन्छ। भवेच्च नित्यम, हुनेछ, दिनदिनै हुन्छ यस्तो। के गर्नाले त, कसले गर्दा भन्दा भगवत प्रसादा। दुःस्वप्न नाशस्त्विह सुप्रभातम भवेच्च नित्यम भगवत प्रसादा भनेको छ। आउनुहोस्, यी श्लोकहरू हामी प्रत्येक दिन श्रवण गरौँ। श्री गणेश स्मरण। प्रातः स्मरामि गणनाथमनाथबन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्ड माखण्डलादिसुरनायकवृन्दवन्द्यम्। अर्थात् अनाथहरूका बन्धु सिन्दूरद्वारा शोभायमान भएका छन्, जसका दुवै गालाहरू प्रबल विघ्नबाधाहरूलाई नाश गर्न समर्थ तथा इन्द्र आदि देवताहरूद्वारा वन्दित यस्ता श्री गणेशलाई म प्रातःकालमा स्मरण गर्दछु, सम्झना गर्दछु। विष्णु स्मरण। प्रातः स्मरामि भवभीतिमहार्तिनाशं नारायणं गरुडवाहनमब्जनाभं ग्राहाभिभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्। अर्थात् संसारको भयरूपी महान दुःखलाई नष्ट गर्ने, गोहीबाट गजराजलाई मुक्त गर्ने, चक्रधारी नवीन कमलदल समान नेत्र हुनुभएका, पद्मनाभ गरुड वाहन हुनुभएका भगवान श्री नारायणको म प्रातःकालमा स्मरण गर्दछु। शिव स्मरण। प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदा भयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। अर्थात् संसाररूपी भयलाई नष्ट गर्ने, देवताका स्वामी, गङ्गालाई शिरमा धारण गर्ने गङ्गाधर, साँडे गोरुलाई वाहन बनाउने पार्वतीपति, हातमा खटवाङ्ग र त्रिशूल लिएर संसाररूपी रोगको नाश गर्नका लागि अद्वितीय औषधि स्वरूप अभय र वरद नामक मुद्राले युक्त हात हुनुभएका यस्ता भगवान शिवको म प्रातःकालमा स्मरण गर्दछु। देवी स्मरण। प्रातः स्मरामि शरदेन्दुकरोज्ज्वलाभां सद्रत्नवन्मकरकुण्डलहारभूषां दिव्यायुधोर्जितसुनीलसहस्त्रहस्तां रक्तोत्पलाभचरणां भवतीं परेशाम्। अर्थात् शरदकालीन चन्द्रमाको समान उज्ज्वल कान्तिले युक्त, उत्तम रत्नहरूद्वारा जडित मकर कुण्डल र हारहरूले सुशोभित, दिव्य आयुधहरूद्वारा दीप्त सुन्दर नीलो वर्णका हजारौं हात भएकी, रातो कमलको प्रकाशले युक्त चरणहरू भएकी यस्ती भगवती दुर्गाको म प्रातःकालमा स्मरण गर्दछु। सूर्य स्मरण।
प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं मिमण्डलमिचो थतनुर्यजुंसि सामानि यस्य किरणः प्रभवादिहेतुं ब्रह्माहरात्मकमलक्ष्यमचिन्त्यरूपम्। अर्थात् सूर्यको त्यस्तो प्रशस्त रूप छ जसका मण्डल ऋग्वेद, कलेवर अर्थात् शरीर यजुर्वेद तथा किरणहरू सामवेद छन्। जुन सूर्यनारायण सृष्टि आदिका कारण हुनुहुन्छ, ब्रह्म र शिवका स्वरूप हुनुहुन्छ, त्यस्तै जसको रूप अचिन्त्य र अलक्ष्य छ, यस्ता सूर्यनारायणको म प्रातःकालमा स्मरण गर्दछु। ग्रह स्मरण। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। अर्थात् ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु, यी सबै देवता र ग्रहहरूले प्रातःकाललाई मंगलमय गरून्, राम्रो गरून्। ऋषि स्मरण। भृगुर्वसिष्ठ क्रतुराङ्गिराश्च मनुः पुलस्त्य पुलहश्च गौतमः रैभ्यो मरीचिश्च्यवनक्ष दक्षः कुर्वन्तु सर्वे मम सुप्रभातम्। अर्थात् भृगु, वसिष्ठ, क्रतु, अंगिरा, मनु, पुलस्त्य, पुलह, गौतम, रैभ्य, मरीचि, च्यवन र दक्ष यी सबै मुनिहरूले मेरो प्रातःकाललाई मंगलमय गर्नुहोस्। सनकादि स्मरण। सनत्कुमारः सनकः सनन्दनः सनातनोऽप्यासुरिपिङ्गलौ च सप्तस्वरा सप्तरसातलानि कुर्वन्तु सर्वे मम सुप्रभातम्। सप्तार्णवाः सप्तकुलाचलाश्च सप्तर्षयो दीपवनानि सप्त भूरादिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम्। अर्थात् सनत कुमार, सनक, सनन्दन, सनातन यी चार भाइ, आसुरी र पिङ्गल यी दुई ऋषिगणहरू, षडज, ऋषभ, गान्धार, मध्यम, पञ्चम, धैवत तथा निषाद यी सात स्वरहरू जसलाई हामी सारेगम भन्दछौँ। अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यी सातवटा मुनि रहेका पातालहरू यी सबैले मेरो प्रातःकाललाई मङ्गलमय गरून्। सात समुद्रहरू, सात कुल पर्वतहरू, सात ऋषिहरू, सातवटा वनहरू तथा सात प्रकारका द्वीपहरू, भूर्लोक, भुवर्लोक आदि गरेका सात लोक यी सबैले मेरो प्रातःकाललाई मङ्गलमय गरून्। प्रकृति स्मरण। पृथिवी सगन्धा सरसास्तथापः स्पर्शी च वायुर्ज्वलितं च तेजः नवः सशब्द महतां सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। अर्थात् गन्धयुक्त पृथ्वी, रसयुक्त जल, स्पर्शयुक्त वायु, प्रज्वलनयुक्त तेज अर्थात् अग्नि, शब्द सहित आकाश र महत्त्व यी सबै तत्त्वहरूले मेरो प्रातःकाललाई मङ्गलमय गरून्। इत्थं प्रभाते परमं पवित्रं पठेत् स्मरेद् वा शृणुयाच्च भक्त्या दुःस्वप्ननाशस्तु इह सुप्रभातं भवेच्च नित्यं भगवत् प्रसादात्। अर्थात् उपयुक्त प्रातस्मरणीय परम पवित्र श्लोकहरूको जुन मनुष्यले भक्तिपूर्वक प्रातःकालमा अर्थात् बिहानमा पाठ गर्दछ, स्मरण गर्दछ अथवा सुन्दछ भने भगवानका कृपाले त्यसका दुःस्वप्नहरू, दुःखहरू नष्ट हुन्छन् र त्यसको प्रभात मङ्गलमय हुन्छ। बोलिए श्रीमन्नारायण भगवानको जय। यसरी यी श्लोकहरूलाई प्रत्येक दिन घरमा श्रवण गर्नुहोला। जय श्री हरि। सुप्रभातम।